यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। मलाई भेट्न आइनो भने धेरै टेन्सन दियौ भने, सोलमारीमा गइन्छ टुच्च लाइन्छ, सोलमारीमा गइन्छ टुच्च लाइन्छ। मन पर्यो सानो सँगसँगै गइजाउँ, अर्को सालसम्म तिनजना भइजाउँ। हावाले फरिया फरर, हावाले फरिया फरर, झन् तल झार्यो झन् माथि सर्छ, झन् तल झार्यो झन् माथि सर्छ, हावाले फरिया फरर, बजाइदेऊ ताली तरर। झुट नबोलेर अब मिडियाको अगाडि होइन, झुटै नबोलेर बोल्दा अब म्याक्सिमम् मेरो 95% केटीको रिक्वेस्टहरू आउने होइन। अब केटीहरू बोल्न खोज्ने चाहिँ हुन्छ, बरु केटा साथीहरू बोल्नुहुन्न कि त्यति होइन। मेरो बसाइ जनकपुर माया कालीकोट, साथीले बेगर्यो दिलमै लाग्यो चोट, ऐया दिलमै लाग्यो चोट, जनकपुरको रेल अब जुम्ला कालीकोट, बिहे गर्छु बासीलाई देऊ न कोट।
जिटिभी नेपाल हेर्दै हुनुहुन्छ। हामीसँग एकदम ह्यान्डसम गायक, नायक पनि भन्न रुचाउँछु म, हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत छ।
धन्यवाद।
परिचय सहितै जाउँ न पहिला, यहाँको घर, नाम, दर्शकहरूलाई त्यो चाहिँ रमाइलो होला।
Thank you so much. नमस्ते पनि भन्न चाहन्छु। म एमटी महर, लोक तथा दोहोरी गायक। मेरो घर चाहिँ रोल्पा होइन। Thank you so much Jaljal TV and HD टिभीलाई।
पक्कै पनि पछिल्लो समयमा तिज लागिरहेछ, काठमाडौँमा छिर्नु भएको छ, यहाँ त उतै दाङतिर कता बस्नुहुन्छ क्यारे, के को सिलसिलामा चाहिँ काठमाडौँ आउनुभयो?
अभियसली म तिजको कारणले म यहाँ चाहिँ काठमाडौँमा आएको छु होइन। मेरो तिज गीत भइरहेछ, मिक्सिङ बाँकी छ, अब छिट्टै पर्सि चाहिँ मेरो सुटिङ छ, छिट्टै सुन्नुहुन्छ तपाईँहरूले।
तिज गीत रेकर्डिङ भइसक्यो, त्यो गीत सुरुमै दर्शकहरूलाई सुनाएर चाहिँ अरू कुराकानी गर्ने हो कि जस्तो लाग्यो मलाई।
Thank you so much. सबै गीतलाई मेरो धेरै मन पराइदिनु भएको छ होइन। जस्तै जुम्ला कालीकोट, सोलमारीमा गइन्छ टुच्चो लाइन्छ होइन, धेरै गीतलाई मन पराइदिनु भएको छ। त्यसै गरी मेरो अहिले आउँदै गरेको गीत छ, त्यो गीत मैले गुनगुनाउँछु, सबैले सुनिदिनु होला। धुलो लाग्ला ओ नाइलनको साडीमा, दुःख हुन्छ मायालाई हिँड्न दिँदैन, घुमाउँछु करोडको गाडीमा। जस्तै अब म टुक्का चाहिँ, गाउँमै जन्मे गाउँमै पढे कहिले दुःख भइन, जिम्मल बाउको एक्लो छोरो धनको कमी छैन, जिम्मल बाउको एक्लो छोरो धनको कमी छैन, धुलो लाग्ला ओ नाइलनको साडीमा, दुःख हुन्छ मायालाई हिँड्न दिँदैन, घुमाउँछु करोडको गाडीमा। Thank you so much.
पक्कै पनि मिठो आवाज छ। त्यस्तै तपाईँको साङ्गीतिक यात्रा कहिलेदेखि सुरु भयो यहाँको?
मेरो ठ्याक्कै 8 वर्ष भयो होइन। अस्ति मैले पोस्ट पनि गरेको थिएँ, म 8 वर्ष रनिङमा छु। थुप्रै सङ्घर्ष स्ट्रगलहरू भइरहेछ होइन, यस्तै छ।
यो समयसम्म आइपुग्दा यहाँका गीत सङ्गीतहरू कति पुग्यो होला लगभग गाएको लेखेको? यहाँले शब्द सङ्गीत पनि गर्नुहुन्छ है?
हजुर, शब्द सङ्गीत अनि मैले चाहिँ गाउने, म एक्चुअली मेरो पेसा त गाउने हो होइन, तर पनि मोडलिङ अनि शब्द सङ्गीत पनि गरिरहेको छु। मेरो खासमा त्यही 40 एबभ भइरहेछ।
एकदम। तपाईँ के लाग्छ, गीत सङ्गीतमै रहेर मात्रै काम गर्नु भएको छ या गीत सङ्गीतबाट बाहिर केही पेसामा पनि आबद्ध हुनुहुन्छ यहाँ?
पेसा त मेरो अब म हरेक मान्छेको छुट्टा छुट्टै पेसा पनि हुन्छ होइन। मेरो गीत सङ्गीतमै बढी मेरो रुचि अनि मेरो एउटा एम भएको कारणले म गीत सङ्गीतलाई पनि मैले धेरै चाहिँ टाइम दिने गर्छु। यसको अलावा चाहिँ म मेडिकल पर्सन भन्नुपर्छ होइन, त्यही नै हो।
मेडिकल पर्सन सँगसँगै गीत सङ्गीत के छ, गीत सङ्गीतबाट मात्रै त बाँच्न त गाह्रो छ है?
गीत सङ्गीतमा पनि अब बाँच्नै गाह्रो भन्ने पनि होइन होइन। अब धेरै कलाकार साथीहरू अब राम्रो गर्नु भए पनि छ, त्यो त आफ्नो स्ट्रगल हो, अब कसरी प्रस्तुत भइन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हो। बाँच्न सकिन्छ, नसकिने पनि होइन होइन, त्यो आफ्नोमा भर पर्छ।
पछिल्लो समय योभन्दा पहिला एउटा सोलमारी भन्ने गीत ल्याउनु भएको थियो तिजको, त्यो एकदमै चर्चाको शिखरमा पनि पुग्यो जस्तो लाग्छ। त्यो गीत एकचोटि दर्शकहरूलाई सुनाउन।
Thank you so much. जुन सोलमारीमा गइन्छ टुच्चो लाइन्छ, त्यो गीतले नै मलाई टर्निङ पोइन्ट भन्नुपर्छ होइन। मलाई एकदमै चिनाउन सफल भएको गीत हो। दर्शक श्रोताले पनि धेरै धेरै माया गर्नुभएको थियो होइन। सम्झिन चाहन्छु मलाई साथ दिने बसन्ती सुनुवार दिदी, उहाँले नै मेरो यो गीत सङ्गीतमा पनि मलाई फड्को मार्नुभयो, उहाँले नै मलाई हातेमालो गरेर यहाँसम्म ल्याउनु भयो। र सम्झिन चाहन्छु सम्पूर्ण भद्रगोलका टिमहरू, पांडे होइन, अनि त्यसै जिग्री, अनि निर्मली दिदी, उहाँहरूले पनि अभिनय गर्नुभएको थियो होइन। त्यसै गरी म एउटा गीत टुक्का सुनाउन चाहन्छु। आज पनि सोलमारी धाउने हो धाउने हो धाउने हो, आज पनि सोलमारी धाउने हो धाउने हो धाउने हो, तिम्रै कारण म टुच्चो लाउने हो, थोरै भयो माया मलाई धेरै चाहिन्छ, मलाई भेट्न आइनौ भने धेरै टेन्सन दियौ भने, सोलमारीमा गइन्छ टुच्चो लाइन्छ, सोलमारीमा गइन्छ टुच्चो लाइन्छ। धन्यवाद।
गीत निकै मिठो, यो तिजको गीत थियो होइन? गीतहरू कस्तो कस्तो प्रकारका गाउनुहुन्छ यहाँ, कस्तो कस्तो प्रकारका गीतहरू तपाईँ रुचाउनुहुन्छ अब खासमा?
म बेस भनेको मेरो लोकदोहोरी नै हो होइन। लोकबाटै म पाइला चालेको, अनि अहिले चाहिँ लोक पप टाइपको पनि मैले गरिरहेको छु होइन पछिल्लो समयमा। अनि मेरो प्रायःजसो मेरो लोक नै हुन्छ।
जस्तो पछिल्लो समयमा गीत सङ्गीतहरू अलिकति भ्युजको आधारमा पनि चल्ने जस्तो भइरहेछ होइन? तपाईँ गायक पनि हुनुहुन्छ, अब नाच्ने पनि गर्नुहुन्छ, के लाग्छ गीत सङ्गीत वास्तविक स्रष्टा सर्जकहरू भ्युजले गर्दा, पैसाको कारणले, बुस्टले गर्दा अलिक पछि परे जस्तो लाग्छ, के छ यो बारेमा?
यसो हो, अब यो एउटा समयअनुसार हिँड्नुपर्छ, त्यो राम्रै कुरा हो होइन। अब अहिले युट्युबको सिलसिलामा जाँदाखेरि तपाईँको बुस्टहरू हरेक कुराहरू पनि बाहिर आइरहेछ, तर लोकप्रियता नै ठुलो कुरा जस्तो लाग्छ भ्युवर्सको आधारमा होइन। अब छरिएर बसेपछि एक क्लिक गर्दैमा मान्छे भ्युवर्स बढ्दैमा त्यो गीत चलेको जस्तो त मलाई लाग्दैन, तर कन्टेन्ट पनि राम्रो हुनुपर्छ होइन। त्यत्तिकै अभियसली राम्रो भयो भने त राम्रो नै हुन्छ।
गीत गाउँदा अथवा मोडलिङ गर्दा कुन पार्ट चाहिँ राम्रो लाग्छ? हुन त पछिल्लो समयमा आफै गाउने आफै नाच्ने ट्रेन्ड बनिसक्यो, यो के कारण होला खासमा?
यो खासमा अब मान्छे हुन्छ नि, अब एउटा लत हो होइन। अब कुनै त्यो सिचुएसन सुरु भयो त्यसपछि सबैले चाहिँ एउटा देखासिकी गरेको जस्तो लाग्छ मलाई होइन। तर चाहिँ म एउटा गायक भएको हैसियतले डान्स गर्न चाहिँ एकदमै अलिक गाह्रो नै हुन्छ मलाई होइन, गाह्रो लाग्छ। तर मलाई चाहिँ गाउन नै सजिलो लाग्छ।
गाउन सजिलो लाग्छ भने पछिल्लो समयमा के भएको छ थाहा छ? एउटाले गीत ल्याइदियो भने पछिल्लो समयमा के छ नि चोरीको आरोप लाउने कि, हुन त लोकगीत सङ्गीतमा त गाउन पाइन्छ त भन्छन्, यस्तो पहिलेका त्यति देखिँदैनथे, के कारण होला यो चोरीको आरोप लाउने एक अर्कालाई? अहिले विकृति देखियो नि गीत सङ्गीतमा।
अब त्यो त यसो हुन्छ, अब सबैको मिलेको पनि छैन होइन। अब सर्जक र स्रष्टाले कसरी गर्नुहुन्छ, उहाँले चाहिँ मेलोडी कसरी बनाउनुहुन्छ, उहाँले कसरी लेख्नुहुन्छ, त्यो उहाँमा डिपेन्ड हुन्छ। अब सबैलाई चोरीको आरोप त लाग्छ छैन नि त, अहिले एमटी मगरलाई चोरीको आरोप त लाग्छ छैन होइन। त्यो हो नि त, कसरी गर्नुहुन्छ उहाँहरूको।
लाग्यो भने के गर्नु होला?
अब त्यस्तो दिन आउन्न होला जस्तो लाग्छ, किनभने केलाएर गर्नुपर्छ हरेक कामहरू गर्दा, आफूले सोचेर गर्ने होइन, कुन गर्दैछु त्यो त आफूले हेर्ने कुरा हो।
एकदम। अनि यहाँको फ्यामिलीतिर पनि जाउँ, घर परिवारको साथ कतिको थियो? प्राय यो क्षेत्रमा लाग्दै गर्दा घर परिवारको साथ कमै मात्रामा पाइन्छ र फेरि यो क्षेत्रमा लागेपछि के हो के हो भन्ने टाइपको हुन्छ नि त, धेरै मान्छेहरूको नकारात्मक भनाइ पनि खानुपर्छ। घर परिवारमा को को हुनुहुन्छ यो सबै जानकारी गराइदिनुहोस् न।
फ्यामिलीमा अब जस ब्याकग्राउन्ड राम्रो छ होइन, अब त्यही हो, अब सपोर्ट गर्नुहुन्छ अब सबैले होइन। फ्यामिलीमा त भइहाल्छ नि, अब यसले अब छोराले गीत गाउँछ, डान्सिङ गर्छ होइन भनेपछि त्यस्तो मलाई फ्यामिलीबाट भएन।
सुरु सुरुमा यो क्षेत्रमा नजा भन्ने हुन्थ्यो पहिले पहिले भन्ने छ,
अब एक्चुअली भन्दा मैले फ्यामिलीलाई पहिला थाहै भएन होइन। 81 गीत रेकर्ड गरेर बजारमा पठाउँदा अब मोबाइलमा हेरेर ए मेरो छोरा गीत आयो अरे अब होइन, हुन्छ नि त, छक्कै पर्ने अवस्था त्यस्तो भएको थियो होइन। त्यस्तो चाहिँ छैन।
अहिले एउटा गीत सुनौँ, तपाईँलाई गाएका मध्ये अलिकति राम्रो लागेको गीत गाउँ, त्यसपछि फेरि रोमान्टिक कुरा गरौँला।
अब मलाई त आफ्नो गरेको गीत त अब सबै नै राम्रो लाग्छ होइन, आफ्नो जन्माएको छोराछोरी त सबैलाई राम्रै लाग्छ होइन। अब योभन्दा अगाडि मैले अब टप थ्रीमा नोमिनेसन इन्टरनेसनल अवार्डमा टप थ्रीमा परेको छ जुम्ला कालीकोट, त्यो गीत चाहिँ सुनाउन चाहन्छु। मेरो बसाइ जनकपुर माया कालीकोट, मेरो बसाइ जनकपुर माया कालीकोट, साथीले बेगर्यो दिलमै लाग्यो चोट, ऐया दिलमै लाग्यो चोट, जनकपुरको रेल अब जुम्ला कालीकोट, बिहे गर्छु बासीलाई देऊ न कोट, बिहे गर्छु बासीलाई देऊ न कोट, बिहे गर्छु बासीलाई देऊ न कोट। Thank you.
Handsome छिटो गीत पनि त्यस्तै त्यस्तै छ। कतिको लाइन छ केटीको प्रपोज गर्नेको सङ्ख्या यो अवस्थामा?
यसो हुन्छ, अब मन पराउने, मनदेखि मन पराउनेहरू धेरै हुनुहुन्छ होइन। अब केटीको बानी अब कसैले भन्छन् कसैले भन्दैनन् होइन, अब केटा भए छिटो भन्ने हुन्छ, तर हुन्छ अभियसली त्यो त भइहाल्छ नि।
लाइन धेरै छ केटीको, त्यसो भए सम्हाल्न गाह्रो हुन्छ नि होइन? गीत सङ्गीत चल्दाखेरि त एउटा स्टार भइसक्यो भने मान्छेको गीत बजारमा छरपष्ट आउँदै गर्दा कहाँ भेटौँ कहाँ देख्यौँ हुन्छ अरे केटीहरू त्यस्तो बोलाउने बाटोमा फेसबुकतिर फलो गर्ने कतिको छ यहाँलाई चाहिँ?
फेसबुकमा चाहिँ मेरो अब झुट नबोलेर अब मिडियाको अगाडि होइन, झुटै नबोलेर बोल्दा अब म्याक्सिमम् मेरो 95% केटीको रिक्वेस्टहरू आउने होइन। अब केटीहरू बोल्न खोज्ने चाहिँ हुन्छ, बरु केटा साथीहरू बोल्नुहुन्न कि त्यति होइन, त्यस्तो चाहिँ हुन्छ।
अनि प्रेममा पर्नु भएको छ?
त्यस्तो प्रेममै भने त त्यस्तो छैन।
झुट बोल्नु बोल्छन् कि कलाकारहरूले धेरै भए पनि भएको छैन जस्तो भन्नुहुन्छ
होइन होइन होइन, होइन त्यस्तो प्रेममै त अब नभनौँ होइन,
यहाँ मिडियामा भन्दा फेरि धेरैले मन पराएको हुन्छ, त्यही भएर पनि एउटालाई भन्दा अर्को रिसाउने हो कि भन्ने पनि होला कतै।
होला, हो कि के हो यो?
होइन त्यसो होइन। अब मन त धेरैले पराउनु पनि हुन्छ, कतिले पोख्नुहुन्छ कतिले पोख्नुहुन्न होइन, त्यो आफ्नो ठाउँमा रहन्छ, त्यस्तो त छैन त
प्राय कलाकारहरूले छैन नै भन्छन् कि घरमा बुढी भए पनि मेरो छैन भन्ने चलन छ, यो बारेमा के भन्नुहुन्छ?
होइन। त्यो अब पर्सनल व्यक्तिले अब कुन रूपमा भन्छ होइन, कसरी भन्छ त्यो आफ्नो भ्यूको कुरा हो, तर मलाई त्यस्तो त लाग्दैन, मैले त त्यो सत्य नै बोलेको छु जस्तो लाग्छ।
फेरि के हुन्छ भने म त गर्लफ्रेन्ड थिएँ उसको एकदमै, त्यसले त गएर मिडियामा भनेन भन्ने होला नि त हेर्दै गर्दै यहाँको मान्छेले,
त्यस्तो हुँदैन, बुझिहाल्नुहुन्छ नि होइन।
यस्तै हुन्छ भन्ने बुझिन्छ होइन? र रोमान्टिक कुराकानी पनि भयो। रोमान्टिक कुरा गरौँ, तपाईँले कुनै बिर्सिनै नसक्ने क्षण छ जीवनमा यहाँसम्म आउँदाखेरि म यो क्षण चाहिँ कहिले बिर्सिन्न?
अब त्यो ठ्याक्कै चाहिँ अब सोच्नै पर्छ कि यो पहिला भएको कुराहरू बिर्सिन्छ होइन, तर
नबिर्सिने भनेको छु मैले, बिर्सिनै नसक्ने क्षण पल पल आइरहेको छ याद।
अब नबिर्सिनै सक्ने क्षण त अब त्यही हो। मेरो गीत रेकर्ड गर्दाखेरि म जुन रेकर्डिङमा थिएँ होइन, एकदमै पसिनै पसिना भएको थिएँ कि मतलब त्यो गीत पनि अर्को अर्कोतिर गाउने होइन, सुरै नथाहा पाउने त्यो टाइपको भएको थियो। अनि रेकर्डिस्टहरू साथीहरू हाँसिरहेको थियो, त्यतिखेर चाहिँ मलाई बिर्सिन सक्दिनँ त्यो पल चाहिँ।
ए त्यो चाहिँ एउटा क्षण छ। अनि अर्को कुरा, जस्तो तपाईँको सानोमा हुन्छ नि, तपाईँले अब गाउँघरतिर सानो सानोमा हुँदा स्कुल जाँदा कसैको केही चोरेर खाने बिगार्ने त्यसपछि कुटाइ खाएको केही याद छ यस्तो?
मैले चोरेको त मैले खास त्यस्तो चोरेको त छैन होइन, मैले कुटाइ चाहिँ अब सानोमा खाइयो, अब खाइन्छ होइन, सानोमा त कुटाइ कुट्ने पनि हुन्छन्, कोही त्यस्तै फटाहरू हुन्छन्, त्यस्तो चाहिँ छ।
अर्को एउटा गीत सुनाउँदा तपाईँलाई आफ्नै नभए पनि तपाईँलाई कुनै गीत मनपर्छ कोही गायकको, यस्तो म यो गीतबाट गाएर प्रभावित भएँ भन्ने त्यो केही छ कुनै गायकको मनपर्ने गीतहरू आफ्नोभन्दा बाहेक?
प्रभावित भन्दा पनि अब अहिले चलिरहेको गलबन्दी गीत म गुनगुनाउँछु होइन, मनपर्छ, मैले मिडियाको अगाडि गाएको पनि छैन।
सुनौ न,
यो गीत चाहिँ प्रकाश दाईलाई सम्झिँदै होइन गाउन चाहन्छु, अनि शान्ति श्री दिदीलाई मनन गर्छु, सम्मान व्यक्त गर्छु।
सुनौ न।
भेट भइयो झमकै साँझमा राख्छु तिमलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
एउटा अहिले चलिरहेको गीत पनि गाउनुभयो एउटा होइन। अब तिजको गीत आउँदैछ भन्नुभयो बजारमा, कहिले र कहाँबाट आउँदैछ यो गीतहरू दर्शकहरूले हेर्न पनि रुचाउनु होला, कताबाट आउँदै रहेछ एमटी महरको गीत भन्ने होला नि, जानकारी गराइदिनुहोस् न।
Thank you so much. मेरो पर्सनल च्यानल आफ्नै युट्युब च्यानल एमटी महरबाट आउँछ, एमटी महर अफिसियल छ। बरु सबैजनाले मेरो गीतहरू मन पराइदिनु भएको छ होइन, मलाई माया गर्नु भएको छ। त्यसै गरी तपाईँले चाहिँ युट्युब च्यानल एमटी महर अफिसियललाई ट्याक्क चाहिँ क्लिक गरेर होइन बेल आइकन पनि थिच्नुभयो भने त्यो पर्सि मेरो सुटिङ मङ्गलबार हुँदैछ, त्यसपछि लगतै छिटै आउँछ। अब तिज पनि आउन थाल्यो होइन, छिटै गर्नु पर्छ।
यो पछिल्लो समयमा आफआफै युट्युब च्यानल खोल्ने बानी चाहिँ धेरै भयो कि, किन यस्तो भयो होला खासमा तपाईँको विचारमा?
यो त सोझै छ नि, यो प्रश्न एकदम छिटो आउँछ किनभने यो प्रविधि हो होइन। अब गीत गऱ्यो, गीत सङ्गीत गऱ्यो, अरूलाई दियो, एक पैसा दिँदैनन् होइन। त्यो भएको हुनाले पनि अब पर्सनल गऱ्यो, आफ्नो लगानी आफ्नै आफ्नैमा राख्ने भन्ने त त्यही भएर हो।
आफ्नो लगानी गरेर आए पनि नआए पनि त्यसमै जान्छ भन्ने कुरा भयो।
अनि के कुरा गरौँ भने तपाईँसँग अब पछिल्लो समयमा गीत सङ्गीतहरू आइरहेछन्, ल्याइराख्नु भएको छ। अब आगामी सोच के छ? अरू गीतहरू ल्याउने एउटा तिजको त भयो, त्यसपछि म कस्तो गीतहरू गर्ने नगर्ने भन्ने के छ अब त्यसपछिका?
मेरो त्यही मोडर्नाइजहरू आउँदैछ होइन, मोडर्नाइज सङ छ अब, अनि मतलब लोकपप टाइपको मेरो गीत आउँदैछ, दुईवटा कम्पोज भइरहेछ, त्योमा कुन पहिला गर्ने अब त्यो मेरो डिसिजन हुँदैछ।
लगातार गीत सङ्गीतमै हुनुहुन्छ, गीत सङ्गीतमा लागिराख्नु भएको छ र यहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। गीत सङ्गीतमा कोही त्यस्तो तपाईँलाई मनपर्ने गायक गायिका, मलाई यो मनपर्छ एकदमै फ्याट्टै यो गायिका मनपर्छ भन्ने छ?
गायकमा म रामजी खाँड दाईको फ्यान नै हो होइन। गायिकामा मलाई पूर्णकला विशी दिदीको मनपर्छ।
अहिले त लोक स्टार आइडलहरू पनि आउँछन्, हुन त तपाईँ आफै एक गायक त हुनुहुन्छ, तर पनि त्यता गएर लड्ने केही सोचहरू छ यहाँको कि छैन त्यस्तो केही?
त्यस्तो मलाई मनदेखि नै छैन, म त्यस्तो छैन सर।
त्यस्तो छैन यहाँलाई चाहिँ, गाउनुहुन्छ, आफै गाउनुहुन्छ। त्यसै गरी तपाईँको हुन्छ नि, मलाई यो क्षेत्रमा ल्याउनु भएको त्यस्तो व्यक्ति हो कि म गीत सङ्गीतमा आएँ आज त्यो मान्छेले गर्दा म उहाँलाई भुल्न सक्दिनँ भन्ने कोही मान्छे हुनुहुन्छ?
अभियसली हुनुहुन्छ। मलाई यो ठाउँसम्म होइन पहिले नै राम्रो स्थानमा डोर्याएर लग्ने, मैले सोलमारीमा गइन्छ टुच्चो लाइन्छ जुन सहकार्य गरेको थियौँ, बसन्ती सुनुवार दिदी उहाँ नै हुनुहुन्छ मेरो अग्रज होइन, आफन्त पनि हुनुहुन्छ, उहाँलाई नै म समर्पण गर्न चाहन्छु।
अब हामी अन्तिमतिर पनि छौँ, यहाँको एउटा गीत सुन्छौँ, त्यसपछि फेरि हामी कुरा हुँदै बिदा गर्नेछौँ। एउटा तपाईँकै गीत सुनौँ।
ओके, मेरो पोहोरको तिजमा मैले पठाएको बजारमा धेरै मन पराइदिनु पनि भएको छ, फेरि अपलोड गरेको छ अस्ति मात्र, 5 दिन भयो, 60-65 हजार कति हेर्नु भएको छ होइन, त्यो गीत गाउन चाहन्छु। मन पर्यो सानो सँगसँगै गइजाम, अर्को सालसम्म तिनजना भइजाम, हावाले फरिया फरर, हावाले फरिया फरर, झन् तल झार्यो झन् माथि सर्छ, झन् तल झार्यो झन् माथि सर्छ, हावाले फरिया फरर, बजाइदेऊ ताली तरर, बजाइदेऊ ताली तरर, मै नाच्दा सँगै जमिनै थरर, मै नाच्दा सँगै जमिनै थरर, हे मै नाच्दा सँगै जमिनै थरर।
निकै मिठो आवाज छ। अब यहाँलाई म के भन्छु भने जस्तो गीत गाउन रहर भएका र गीत गायकहरू पनि निरन्तर लागिरहेका गायकहरू पनि अहिले पछिल्लो समयमा महँगी भयो होइन, पैसा धेरै खर्च हुने भयो, नआउने भयो भन्ने हिसाबले धेरैहरू अलमलमा पर्नु भएको छ गीत सङ्गीतमा लगानी गर्ने कि नगर्ने भन्ने बारेमा, र उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ र नयाँ आउने कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
अब नयाँ आउने कलाकारहरू थुप्रै हुनुहुन्छ होइन, अब सङ्घर्ष पनि गरिरहनु भएको छ सम्पूर्ण कलाकारले होइन, आफ्ना आफ्ना। अब एउटा चाहिँ म के भन्छु भने कलाकार साथीहरू जुन कुरा आफूमा छ होइन त्यो कुरा गर्ने अनि सिकेर आउँदा बेटर हुन्छ होइन, राम्रो हुन्छ, अब उहाँलाई नै फाइदा हुन्छ पछि गएर। अब त्यत्तिकै अलभुलमा जो पाए त्यही होइन त्यही लाग्ने, जस्तो छ त्यस्तै गर्ने अब गीतहरू। अब सम्भव म के भन्छु भने अहिले सम्पूर्ण कलाकार साथीहरू आफै चाहिँ गीत गर्ने, आफै सङ्गीत गर्ने, आफै लिरिक्स गर्ने होइन, यस्तो एकदम प्रवृत्ति आएको छ, एकदम गलत लाग्छ होइन। धेरै हुनुहुन्छ विधामा होइन, राम्रा राम्रा सङ्गीत गर्ने दाईहरू हुनुहुन्छ, अग्रज दाईहरू, अनि त्यसरी चाहिँ सङ्घर्ष सहकार्य गरेर गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
अब मैले सोध्न छुटाएका केही कुरा र तपाईँले मलाई यस्तो भन्न लाग्थ्यो दर्शकहरूलाई भन्ने केही कुरा छ भने यहाँले भन्न सक्नुहुन्छ।
त्यस्तो खासै केही छैन होइन। अब मेरो गीत सङ्गीतहरू अब सबैले चाहिँ निहालेर हेरिदिनु होला होइन। म एमडी महर अफिसियल च्यानल पनि छ, त्यो पनि सब्सक्राइब गरिदिनु होला, अलिअलि आफ्नो एउटा प्रचार गरौँ भनेर होइन। अनि त्यसपछि मेरो अब सम्पूर्ण गीतहरूलाई माया गरिदिनु भएको छ, जुन सोलमारीमा गइन्छ टुच्चो लाइन्छलाई धेरै माया गरिदिनु भयो, त्यस गीतले नै म स्टेजहरू हरेक कुरामा म एउटा अब्बल हुन अलिकति सकि नसकी मैले हिँड्ने प्रयास गरेँ होइन। त्यसै गरी धेरै माया गरिदिनु होला र फेरि मेरो अब लगतै आउँदै गरेको गीतलाई पनि सक्दो सेयर लाइक कमेन्ट होइन गरिदिनु होला भन्न चाहन्छु।
हामी यहाँलाई पनि प्रगतिको शुभकामना दिन चाहन्छौँ। अहिले हामी छुट्टिन्छौँ। नमस्ते।
Thank you so much. विशेष गरी धन्यवाद दिन चाहन्छु जलजला टिभी एन्ड एचडी टिभीलाई, अनि त्यो च्यानललाई पनि सबैले सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि थिचिदिनु होला। Thank you so much. नमस्ते।